दर्शकहरू, कोभिड-19 कोरोना भाइरस महामारीसँगै विश्व महाशक्तिमा नयाँ लडाईँ सुरु भएको छ। विश्व यति बेला अमेरिका र चीनको खेमामा बाँडिएको छ। कोरोना भाइरस नियन्त्रणका लागि जुट्न डाकिएको संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषद बैठकमा पनि दुई शक्ति फरक ध्रुवमा विभाजित भए। पश्चिमा मुलुकको बाहुल्यता रहेको राष्ट्रसङ्घ र विश्व स्वास्थ्य सङ्गठन WHO को भूमिकाको विषयलाई लिएर दुई महाशक्ति पुनः विभाजित देखिए। अमेरिका राष्ट्रसङ्घ र WHO को विपक्षमा उत्रियो भने चीन प्रतिपक्षमा। कोरोना भाइरस आउटब्रेकसँगै चीनप्रति अनुदार देखिएको अमेरिकाले राष्ट्रसङ्घ र WHO को भूमिकाप्रति प्रश्न उठाउँदै आएको छ। कोरोना भाइरसले महामारीको रूप लिँदै गएपछि यो सङ्कट समाधानका लागि भन्दै बिहिबार बोलाइएको भर्चुअल सुरक्षा परिषद बैठकमा चीनले कोरोना महामारीलाई विश्वव्यापी चुनौतीका रूपमा व्याख्या गर्यो। उसले सङ्कट समाधान गर्न राष्ट्रसङ्घ र विश्व स्वास्थ्य सङ्गठनले खेलेको भूमिकालाई पनि चीनले अत्यन्तै प्रशंसा गर्यो। उता अमेरिकाले भने चीनतर्फ सङ्केत गर्दै सङ्कटका बेला पारदर्शिता कायम राख्न जरुरी रहेको जनाएको छ। विश्व स्वास्थ्य सङ्गठनसँग मिलेर चीनले कोरोना भाइरसको वास्तविकता लुकाइरहेको आरोप लगायो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपटक पटक WHO माथि आलोचना गर्दै आइरहेका छन्। अमेरिकाले लिँदै आएको फेल्डिङ रोक्ने चेतावनी समेत उनले दिँदै आएका छन्। ट्रम्पले कोभिड-19 विरुद्ध WHO ले समयमै सङ्केत नगरेको र चीन मैत्री भएको आरोप लगाए। चीनबाट अन्य क्षेत्रमा भ्रमणमा अमेरिकाले लगाएको प्रतिबन्ध विरुद्ध बोलेको आरोप समेत ट्रम्पले लगाउँदै आइरहेका छन्। उनीहरूले यसलाई गलत भने, उनीहरूले वास्तवमै अवसर गुमाए, उनीहरूले एक महिना अगाडि नै यस विषयमा जानकारी गराउनु पर्थ्यो, उनीहरूलाई थाहा थियो, थाहा हुनै पर्छ। अप्रिल 7 को व्हाइट हाउसमा भएको कोभिड-19 मिडिया ब्रिफिङमा ट्रम्पले भनेका थिए, उनीहरू बढी चीन केन्द्रित देखिन्छन्, हामीले त्यसलाई बुझ्नुपर्छ, त्यसैले हामी यस विषयमा विचार गर्दैछौँ। WHO को वार्षिक बजेटमा अमेरिकाले 12 देखि 13% योगदान पुर्याउँदै आएको छ। त्यस्तै बेजिङको 3% योगदान छ। उनीहरूले मेरो यात्रा प्रतिबन्धको निर्णयको आलोचना गरे र उनीहरू गलत थिए, उनले भने। ट्रम्पले जनवरी 31 मा यात्रा प्रतिबन्ध लगाएका थिए, जुन फेब्रुअरी 2 बाट लागू भएको थियो। दर्शकहरू, ताइवानसँग हात बढाउँदै गइरहेको छ अमेरिका। चीनको मुख्य भूमिसँग कूटनीतिक सम्बन्ध रहेको अमेरिकाले यति बेला कोभिड-19 को मौका पारेर ताइवानसँग हात मिलाउँदै गएको छ। शुक्रबार मात्र ताइवान स्थित अमेरिकी डी फ्याक्टो एम्बेसी अमेरिकन इन्स्टिच्युटले ताइवानसँग थप साझेदारी गरेर अगाडि बढ्ने बताएको छ। एक चीन नीति प्रतिबन्ध कुनै पनि देशले ताइवानसँग कूटनीतिक सम्बन्ध राख्दैनन्। अमेरिका ताइवान बीच पनि कूटनीतिक सम्बन्ध छैन, तर ताइवान रिलेसन एक्ट 1979 को माध्यमबाट ताइवानसँग आर्थिक सम्बन्ध राख्दै आइएको छ। यही कानुन बनेको 41 वर्ष पुगेको 3 दिन ताइपेईमा रहेको अमेरिकन इन्स्टिच्युटले फेसबुक मार्फत ताइवानसँग थप सम्बन्ध बढाउने घोषणा गर्यो। वासिङटनले बेजिङसँग कूटनीतिक सम्बन्ध स्थापना गरेसँगै वासिङटनले ताइवान रिलेसन एक्टमा हस्ताक्षर गरेको थियो। ताइवानलाई अहिलेसम्म संयुक्त राष्ट्र सङ्घसहितका अन्तर्राष्ट्रिय फोरमले देशको मान्यता दिएका छैनन्। अमेरिका लगायतका केही पश्चिमा देशहरूले ताइवानसँग सम्बन्ध राख्दै देशको मान्यता दिने ओन चाइना कन्सेन्ससका आधारमा विश्वले ताइवानलाई चीनको एक अङ्गको रूपमा मान्दै आएको छ। सन् 1970 मा अधिकांश देशहरूले गणतन्त्र चीन अर्थात् ताइवानसँग कूटनीतिक सम्बन्धलाई जनगणतन्त्र चीन मुख्य भूमि चीनसँग सारे। 1971 मा राष्ट्रसङ्घको महासभाबाट चियाङ काइसेकको प्रतिनिधित्वलाई खारेज गर्दै सुरक्षा परिषदको सिट जनगणतन्त्रको लागि सुरक्षित रहेको थियो। हालसम्म ताइवानले 15 देशसँग कूटनीतिक सम्बन्ध स्थापना गरेको छ, जसको सम्बन्ध चीनसँग छैन। अमेरिकी राष्ट्रपति ट्रम्प सत्तामा आएसँगै ताइवानसँगको सम्बन्धलाई जोड दिँदै आएको छ। सन् 2017मा अमेरिकाले 12.4 बिलियन डलर बराबरको हतियार बेच्ने कानुनलाई प्रमाणीकरण गर्यो। त्यस्तै Taiwan Travel Act, National Defense Authorizations Act लगायतका कानुन ट्रम्पले हस्ताक्षर गरिसकेका छन्। कोभिड-19 पान्डेमिकसँगै चीनसँग तनाव बढ्दै गएसँगै अमेरिकाले ताइवानसँगको सम्बन्धलाई जोड समेत दिएको छ। चिनिया जनमुक्ति सेनाले फेब्रुअरीमा सैन्य ड्रिल गरेसँगै अमेरिकाले ताइवानमा आफ्नो वारप्लेन र वारसिप पठाएको थियो। दर्शकहरू, कोभिड-19 को पान्डेमिक चलिरहेको छ एकातिर भने अर्कोतिर चीन विरुद्ध अमेरिकाले ताइवानी अस्त्रको प्रयोग गर्ने खतरा देखिएको छ। दर्शकहरू, यो विश्वव्यापी महामारी फैलिरहेको अवस्थामा विश्व एकताको आवश्यकता पर्नुपर्ने हो, तर यो अवस्थामा युद्धको रूप बढ्दै गइरहेको अवस्था छ। त्यसैले भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न नभुल्न र हाम्रा यस्तै चाखलाग्दा घटनाहरू, चाखलाग्दा घटनाक्रमहरूको बारेमा जान्न बुझ्नका लागि, अझै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।